भनेको मान्छे अब राजा चाहियो भनेर त्यत्तिकै चाहिँ उ गरेर अब त्यस्तो आन्दोलन गरेर कति मान्छे घाइते भएर कति ऊ भएर अब यही गणतन्त्र ल्याउनलाई पनि अब कत्रो आन्दोलन गरेर राजा चाहिँ मासेर यही जनताले लिएर आएका हुन् नि त, होइन? गणतन्त्र लिएर आए सबै, अब देश विकास अब सबै भइरहेछ, बाटोघाटो यताउति अब संसार सबै नै भइरहेछ नि, होइन? अब चाहिँ अहिले पनि फेरि यो जनताहरू फेरि चाहिँ मडारिएर अब राजा चाहियो भनेर फेरि चाहिँ त्यसमै चाहिँ किन झुम्बिने, होइन? अब भनेको यही गणतन्त्रमा कति ल्याउनलाई पनि कति युवाहरूले रगत बगाए, रगतको खोला बगाए, कतिले चाहिँ जिउ गुमाए, कति आफ्नो चाहिँ आमा बुवा रुवाए, आफ्नो चाहिँ सन्तान रुवाएर कति दुःख गरेर चाहिँ यो गणतन्त्र ल्याए नि त, होइन? अहिले यसलाई मास्नलाई फेरि चाहिँ अब ल राजा चाहियो, ऊ बेलामा अब राजा मास्ने नै भनेर सबै जनताहरू मिलेर गरेका होइनन् त। अब अहिले फेरि राजा किन चाहियो त, होइन? अब त हो, अब युवाहरूले यही गणतन्त्रलाई युवाहरू अब आउने युवाहरूले चाहिँ यो चाहिँ सम्हाल्नु पर्यो, राम्रो गर्नु पर्यो। अब ऊ बेलामा राजा पालामा पनि कसैले पढ्न पाएका थिएनन्, बुढापाकाहरू हाम्रो ससुराहरूको पालामा पढ्न दिएका थिएनन् राजाहरूले, यो माथि माथि जान्छ, यसले उन्नति प्रगति गर्छ भनेर उनीहरूको मात्रै चाहिँ शासन एक शासन चलेको थियो नि त, होइन? पढ्न नपाउने, राँको बालेर कता कता भित्र भित्र गएर ऊ बेलामा छोरीहरूले पढ्न हुँदैन भन्थे। एउटा कसैले जागिर खान पर्यो भने त्यो राजा अब त्यो कति भनसुन गर्दा पनि हुँदैन थियो, खालि उनीहरूकै मात्रै शासन चलिरहेको थियो। त्यो मान्छेहरूले बुझेको थिएन, होइन? अहिलेका मान्छे, अहिलेको युवाहरू पढे, धेरै बुद्धिजीवी भए, अनि त्यो ओहो यो राजाले त हामीलाई चाहिँ उनै बनाइराखेको छ, बेकुनै बनाइराखेको छ भनेर उनीहरूले ल अब गणतन्त्र ल्याउने भनेर अब यत्रो आन्दोलन गरेर गणतन्त्र ल्याए। अब यसलाई चाहिँ अब किन फाल्ने त, होइन? अब यसलाई हो, अब उनीहरूले चलाउन नसके अब युवाले चलाउने। अब जुनसुकै पनि युवाहरूले चाहिँ यही गणतन्त्र सही गरेर चलायो भने त त्यो पनि त राम्रै चल्छ नि, होइन? तर ऊ बेलामा चाहिँ बाटो थिएन, पानी थिएन, कति समस्या थियो, घर घरमा चाहिँ कति बिरामी भएर चाहिँ बच्चा पाउन नसकेर घरमै मर्थे, न एम्बुलेन्सको सुविधा थियो, न बाटो थियो, न काहीँ के थियो। कति मान्छेहरूले कति कुराहरू त भोगेरै आएको थिए नि त। उहिले उहिलेको मान्छेहरूले धेरै कुराहरू धेरै भोगेर आएका हुन्, तर भन्न सकेनन्। राजाहरूले दबाएर राखे जनताहरूलाई। अब हामी अब यिनीहरूलाई चाहिँ बोल्न दियो भने, यिनीहरूलाई पढ्न दियो भने हामीभन्दा चाहिँ यिनीहरू सेट हुन्छन् र हामीलाई चाहिँ यिनीहरूले चाहिँ उ गर्दैनन् भनेर राजाहरू चाहिँ बाठो भएर अनि कसैलाई केही गर्न दिएनन्, होइन? अब अहिले जनताहरू, अहिलेको बुढाहरू पढ्न पाए, देश विदेश यताउति सारा संसार गर्न पाए, उनीहरूले बुझे। अब त्यही भएर अब यो राजा राजा भन्ने मान्छे चाहिँ बेकुफै हो। अब मलाई चाहिँ जहाँसम्म लाग्छ अब यो गणतन्त्रले नै राख्ने र अनि अबको युवाले चलाउन पाउनुपर्छ, देश चलाउन पाउनुपर्छ। 17 वर्ष अगाडि फालिसकेको फोहोरलाई अब हामी यता ल्याउने अब यो भनेर हाम्रो यो समयहरू नफालौँ। अब झन्डा बोकेर चाहिँ आन्दोलन गरेर आफ्नो समय खेर फालेर यताउति गरेर अब राजा चाहियो भनेर कहिले पनि अब त्यो आन्दोलन नगरौँ। अब यो देश कसरी बनाउने, यो देश कसरी उ गर्ने, युवाहरूलाई बाहिर नपठाउने, यो देश बनाउने, अब चाहिँ रोजगारी यी सबैजनालाई होस्। अब आन्दोलन गरेर भएको समयहरू खेर फालेर झन्डा बोकेर विभिन्न आन्दोलन गरेका छन्, मान्छेहरू मरेका छन्। अब सब यस्तो नगरौँ। अब जसरी हुन्छ यो देश कसरी बनाउने, अब युवाहरूलाई चाहिँ अब दिएर यो देश चाहिँ संरक्षण गरौँ, यो देशको चाहिँ उन्नति प्रगति गरौँ।
यो नेपाललाई चाहिँ एकदम राम्रो भूमि बनाऊँ। चाहिँ सबै मान्छेले शान्ति, देशमा शान्तिसँग बाँच्न पाउन्, सबैजनाले रोजगारी चाहिँ बाहिर विदेश जान नपरोस्, नेपालमै सबैले रोजगारी पाउन्, चाहिँ राम्रो होस्, यही नै शुभकामना मेरो। मेरो नाम मनकुमारी तिवारी।